अब त्यो सम्झौता चाहिँ त्यो उत्कृष्ट सम्झौता थिएन होइन, तर त्यसमा मूल कुरा चाहिँ के समेटेको थियो नि, PCR परीक्षणको दायरा वृद्धि हुन्छ, सक्रिय केसहरू डिटेक्ट गर्न चाहिँ आरडिटीको प्रयोग बन्द गरिन्छ, 7 दिनभित्र नीति दिवसमा निर्देशिका संशोधन गरिन्छ भनेको थियो होइन। त्यही भएर त्यो उत्कृष्ट सम्झौता नभएको भए पनि हामीले चाहिँ होइन यो चाहिँ परीक्षण वृद्धि भएपछि अरू कुराहरू बिस्तारै मिल्दै जालान् भन्ने विश्वासका साथ त्यो सम्झौतामा आएका थियौँ। तर अहिले आएर चाहिँ के देख्यो भने सरकारले चाहिँ अब जस्तो तपाईँको लकडाउन सुरु हुँदाखेरि दुईवटा केस हुँदाखेरि तपाईँको मान्छेलाई लखेटी लखेटी पिटी पिटी होइन घरभित्र कैद गरियो, एउटा डर र त्रासको वातावरण सिर्जना गरियो होइन। अब अहिले परीक्षण सीमित हुँदा हुँदै पनि तपाईँको झन्झन्डै 19,000 केस देख्दाखेरि त सरकारले यसरी हात छोडिदिएपछि त यो जस्तो लापरवाही होइन, यो जस्तो विरोधाभासपूर्ण काम के हुनसक्छ त होइन। त्यही भएर चाहिँ यो उहाँहरूले के भन्नुहुन्छ भने हामीले उत्कृष्ट व्यवस्थापन गरेका छौँ, अरू देशभन्दा धेरै राम्रो गरेका छौँ भनेर होइन। अब उहाँहरूले लकडाउन यसरी खोलिदिनु मतलब परीक्षण वृद्धि नगरिकन खोलिदिनु मतलब भने चाहिँ के भने समस्या टर्यो भने जस्तै हो नि त। तर ठिकै छ होइन, यसको जस हो भने उहाँहरूले लिनुहुन्छ भोलिको दिनमा। तर यो गैर जिम्मेवारीले गर्दाखेरि भोलि ठुलो सङ्कट आइपऱ्यो भने त्यसको जिम्मेवारी कसले लिने होइन? स्वास्थ्य मन्त्रीज्यूले लिने कि प्रधानमन्त्रीज्यूले लिने कि होइन, त्यो त स्पष्ट हुनु पऱ्यो नि, होइन? त्यही भएर।
केही सिरियसनेस, गम्भीरता यो सरकारको चाहिँ नदेखेपछि उहाँहरू फेरि चाहिँ सत्याग्रहको माध्यमबाट पिसफुल तवरले आफ्नो चाहिँ डिमान्डलाई जनतालाई आश्वस्त हुने गरिकन अब सत्याग्रहीहरूले चाहिँ उठाएका यो चाहिँ जुन जेन्युन डिमान्डहरू हुन् त्यसलाई चाहिँ पुरा गर्नुको लागि सरकारको चाहिँ ध्यान आकर्षण गर्नलाई चाहिँ गरेको हो। र कुरा के हो भन्दाखेरि उहाँहरूले स्वतन्त्र रूपमा यो चाहिँ जुन सामाजिक सञ्जालबाट सबैलाई चाहिँ सचेत गराएर यो चाहिँ गभर्मेन्टको चाहिँ गर्नुपर्ने कर्तव्यमा यो सरकार चाहिँ चुकेको कुरालाई लिएर चाहिँ उहाँहरूले चाहिँ धेरै यो चाहिँ मुभमेन्टबाट चाहिँ धेरै आम नेपाली जनताको चाहिँ ध्यान आकर्षित गरेको छ। र एउटा कुरा के हो भन्दाखेरि उहाँहरूले चाहिँ उठाएको कुरा र नेपाली कङ्ग्रेसले पनि प्रमुख प्रतिपक्षी दलको हैसियतले पार्लियामेन्टमा पनि हामीले चाहिँ यो आवाजहरू, यी मुद्दाहरू चाहिँ सशक्त रूपमा चाहिँ हामीले चाहिँ उठाएका छौँ। र त्यति मात्र नभइकन नेपाली कङ्ग्रेसको केन्द्र कार्य समितिले पनि यो कोरोनाको विषयलाई लिएर सरकार गम्भीर भएर यो चाहिँ जुन PCR टेस्टको चाहिँ यो चाहिँ सङ्ख्या चाहिँ वृद्धि गरेर यो चाहिँ जनतालाई चाहिँ आश्वस्त हुने गरिकन वातावरण तयार गर्नुको लागि सरकारले चाहिँ कदमहरू चाहिँ अगाडि बढाउनु पर्यो भन्ने त नेपाली कङ्ग्रेसले पनि भनेको र उहाँहरूको पनि माग एउटै हुन आएको कारणले गर्दाखेरि अझ पनि उहाँहरूको चाहिँ जुन एउटा चाहिँ स्पिरिट यो चाहिँ जुन यो रोकथाम गर्नुको लागि सरकारलाई चाहिँ एउटा दबाब दिनको लागि जुन उहाँहरूले चाहिँ यो सत्याग्रह गर्नुभएको छ त्यसमा हाम्रो पनि नेपाली कङ्ग्रेसको त्यसमा चाहिँ ऐक्यबद्धता भएको कुरा चाहिँ जनाउनुको लागि हामी चाहिँ आज आएर यहाँ भएका छौँ।
नेपाली कांग्रेस प्रतिपक्षी दल भएका कारणले हामीले कुनै पनि समुदाय वर्गबाट सरकारले गरेका गलत क्रियाकलापको विरुद्ध आवाज उठ्यो भने त्यसमा समर्थन जनाउँछौँ। नेपाली कांग्रेस पनि प्रतिपक्षका हिसाबले हिजोदेखि पनि सरकारको गलत रवैयाका विरुद्धमा आफ्नो आवाज उठाएकै छ। यसै कारणले इनफ टु इनफले उठाएको आवाज, विशेष गरी स्वास्थ्यमा सरकार संवेदनशील भएन भन्ने जुन आवाज छ, यसका प्रति हाम्रो ऐक्यबद्धता छ भनेर यहाँका।